हरिओम। स्वागत छ सबै साथीहरूलाई वेदचक्षु ज्योतिषमा। 2083 साल। अब तपाईको नाम अनुसार तपाईको घर परिवारका सदस्यहरूको बिखु अर्थात् मेष सङ्क्रान्ति कहाँ परेको छ, टाउकोमा परेको छ कि देब्रे हातमा परेको छ कि देब्रे खुट्टामा परेको छ, हृदयमा परेको छ, यो जान्नको लागि तपाईले बिखु नक्षत्र अनुसार हुन्छ, तपाईको नरनको पहिलो नामको आधारमा हुन्छ। म क्रमशः सबै भन्नेछु र त्यसको फल पनि भन्नेछु। तपाईले आफ्नो घर परिवारको ध्यानसित सुन्नुहोला। नो या इ यु ए यो भा भी भू धा फ ढा भे भो जा जी खी खु खे खो गा गी गु गे गो सा सी सु, यति अक्षरका कोही सदस्य हुनुहुन्छ भने उहाँहरूको यो 2083 सालको बिखु टाउकोमा परेको छ। टाउकोमा पर्नु भनेको भूमि लाभ, अचल सम्पत्तिहरू एकट्ठा हुने, यसलाई हामीले शुभ मानिन्छ। तपाईको रु रे रो ता ती तु ते तो ना नि नु ने यी अक्षरहरू हजुरका हुन् भने तपाईको बिखु मुखमा परेको छ। मुखमा पर्नुपर्ने राम्रो हो। तपाईको ज्ञानमा वृद्धि, तपाईको मान प्रतिष्ठामा वृद्धि, साथै उत्तम खानपानका योगहरू पनि मिल्नेछन्। हरिओम।